दर्शकबिन नमस्कार, सदा आज पनि तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, कान्छीको छोरी र सागर खाना लिएर जाँदै कान्छीलाई भेट्न जाँदै गरिरहेका हुन्छन्। त्यतिखेर नै महादेवजीले पनि पछि पछि पछ्याउँदै जान्छन् र सागर सर भनेर बोलाइरहेका हुन्छन्। त किन मेरो पछि पछि लाग्छस्, मेरो पछि पछि नलाग भनेर भनेको होइन तँलाई, किन मेरो पछि पछि लाग्छस्? त विश्वासघाती मान्छे मेरो पछि लागेर के गर्न खोजिरहेछस्, के सोचिरहेछस् तैँले भनेर सागरले भनिरहेका हुन्छन्। होइन सागर सर, मैले कान्छीलाई छुट्याउने धेरै प्रशस्त मात्रामा मैले प्रमाणहरू जुटाएर मसँग छ, कान्छीलाई छुट्याउनु पर्छ, तर एउटा मैले भनेको कुरा चाहिँ मान्नुपर्छ तपाईँले भनेर महादेवले भनिरहेका हुन्छन्। त्यतिखेर नै सागरले पनि भनिरहेका हुन्छन्, हुन्छ भइहाल्छ नि, कान्छी छुट्यो भने म किन तिमीले भनेको कुरा नमान्नु र मानिहाल्छु नि भनेर भनिरहेका हुन्छन्। त्यतिखेर भनिरहेका हुन्छन् महादेवले, सागर सर तपाईँले मलाई 2 लाख दिनुपर्छ, म कान्छीलाई छुट्याउने प्रमाणहरू सबै कान्छीलाई जेलबाट छुट्याएर हजुरलाई म छोडिदिन्छु भनिरहेकै बेला उताबाट पछाडिबाट प्रिया भन्ने केटी आएर कराउँछन्, महादे भनेर कराएपछि महादे भने फनक्क फर्केर हेर्छन्। तर महादेले प्रियालाई देखेपछि महादे भने चुपचाप केही बोल्न सकिरहेको हुँदैन। त्यतिकै नै खेर ती प्रियाले भनिरहेकी हुन्छन्, होइन यसले के गर्न खोजिरहेको थियो, के भनिराखेको थियो भनेर भनिरहेकी हुन्छन्। त्यतिखेर सागरले भनिरहेका हुन्छन्, मेरो कान्छीलाई छुट्याउने धेरै ठुलो प्रमाणहरू उहाँसँग रहेछ, उहाँले मसँग प्रमाण छ, म कान्छीलाई छुट्याउन सहयोग गर्छु भनेर भन्नुभयो भनेर सागरले भनिरहेका हुन्छन्। त्यतिखेर नै खेर प्रियाले भनिरहेकी हुन्छन्, अनि तिम्रो त्यति ठुलो प्रमाण छ भने चाहिँ अहिले छुट्याउन किन कान्छीले जेलमा राखिरहन्छौ भनेर यता मुखले ठिक्क कुरा पारिरहेकी हुन्छ। तर उता माथिलाई चिमोटेर बाङ्गो टेढो कुरा गर्नको लागि चिमोटिरहेकी हुन्छन्। त्यति नै खेर प्रियाले फेरि भनिरहेकी हुन्छन्, तिमीसँग त्यत्रो ठुलो प्रमाण छ भने कान्छीलाई छुट्याएर छोडिदेऊ न, किन यसरी जेलमा हाल्छौ निर्दोष मान्छेलाई भनेर भनिरहेकी हुन्छन्। तर महादेवले भनिरहेका हुन्छन्, होइन मैले त मसँग प्रमाण छ भनेको, तर हामी सबै मिल्यो भने बल्ल कान्छीलाई छुट्याउन सक्छौँ पो भनेको थिएँ त, तपाईँले अर्कै सुन्नुभएछ भनेर महादेवले सागरलाई भनिरहेका हुन्छन्। उता कान्छीको घरमा भने कान्छाले धेरै तनाव दिइरहेको हुन्छ। कान्छा पनि लभ परेर उता घर छोडेर हिँडिरहेको हुन्छ र कान्छाको दाजु खोज्न जान्छन्। उता जङ्गलमा एक्लै भौतारिएर हिँडिरहेको बेलामा कान्छाको दाजुले कान्छालाई च्याप्पै पक्रेर घरमा जबरजस्ती फर्काएर लिएर आउँछन्। अब अघि त जतासुकै जाऊ भनेर छोडिदिनु भएको थियो, भन्नुभएको थियो, अहिले फेरि मेरो पछि पछि लागेर के गर्न खोज्नुभएको, हाँ किन मेरो पछि पछि लाग्नुहुन्छ भनेर उल्टै दाइलाई कान्छाले थर्काइरहेका हुन्छन्। त्यति नै खेर कान्छाको दाजुले भनिरहेका हुन्छन्, होइन कान्छा, तिमी आजभोलि धेरै बढ्ता बोलिरहेका छौ, किन तिम्रो हामी पनि जमानामा हामी पनि लभ परेका थियौँ, लभ गरेका थियौँ, तर तिम्रो जस्तो थिएनौ, खुरुक्कै घरमा हिँड भनेर कान्छाको दाजुले कान्छालाई धकेल्दै धकेल्दै घरमा लिएर जान्छन्। र उता कान्छाको भाउजू पनि तनाव भइराखेको हुन्छ, यो कान्छा किन आजभोलि यस्तो बिग्रिसकेको छ, आमा र दाजुले भनेको कुरा पनि सुन्न छोड्यो, खालि यस्तो प्रेममा फसेर माया जालमा फसेर यति साह्रो निष्ठुरी भइसकेको छ भनेर कान्छाको भाउजूले पनि सोचिरहेकी हुन्छन्। यता कान्छी भने एक्लै जेलमा टुलाइराखेकी हुन्छन्, सुतिराखेकी हुन्छन्। सागर र कान्छीको छोरीले खाना लिएर जान्छन्। खाना लिएर गएपछि कान्छीलाई सुतिरहेको अवस्थामा सागरले बुढु बुढु भनेर बोलाउँछन्।
तर कान्छीले सुनिरहेको हुँदैन र कान्छीको छोरीले कराउँछिन्, मामु मामु भनेर सुतिराख्नु भएको छ। मामु टेन्सन नलिनुहोस्, तनाव नलिनुहोस् मामु, हामी चाँडै नै हजुरलाई जेलबाट छुट्याउनेछौँ भनेर कुरा गरिरहेका हुन्छन्। यता महादेवलाई भने प्रियाले धेरै कुराहरू सिकाइरहेकी हुन्छन्। अब कान्छीलाई छुट्याउनु पर्छ, जसरी भए पनि कान्छीलाई छुट्याउनु पर्छ। म सागरको माया र सागरलाई म धेरै माया गर्छु। आखिर कान्छीलाई बिहे गरेपछि मलाई पो वास्ता गर्न छोडेको थिए, ऊ छोडेको त सागरले। तर मलाई भने सागर बिना बाँच्नै नसक्ने भएको छु। महादेजी, अब जसरी भए पनि कान्छीलाई जेलबाट छुट्याएर तिमी कान्छीसँग बस्नुपर्छ, म सागरसँग बस्छु भनेर प्रियाले महादेजीलाई धेरै कुराहरू लगाएर महादेजी पनि खुसी हुन्छन्। त्यसपछि त्यहाँबाट सागरको घरमा जान्छन् दुवैजना र सागरको घरमा बसिरहेका हुन्छन्। उता कान्छा र निसु भने जङ्गलमा, एकान्त जङ्गलमा बसेर दुईजना बिचको कुरा भइराखेको हुन्छ। म घरबाट पनि नराम्रो भइसकेको छु निसु, तिमीलाई म यहाँबाट भगाएर लिएर जाउँ भनेर मैले सोचेको थिएँ, तर तिमी आखिर किन मानिरहेको छैनौ निसु? किन? तिम्रो माया पाउनको लागि मैले तिमीसँग बिहे गर्नको लागि आमा दाजु भाउजूहरूसँग सबैसँग म नराम्रो भइसकेको छु। निसु, तिमीले अब किन अहिले चाहिँ भाग्ने पनि भाग्छु पनि भन्दिनौ? किन? किन तिमीले पहिला तिमी बिना म बाँच्न सक्दिनँ भनेर भनेकी थियौ, आखिर किन यो नाटक मात्रै गरेको हो र निसु भनेर कान्छाले धेरै कुराहरू गरिरहेका हुन्छन्। त्यतिकैमा निसुले भनिरहेकी हुन्छन्, होइन कसरी भाग्ने त, अनि कहाँ जाने, अनि कहाँ बसेर खाने भनेर निसुले भनिरहेकी हुन्छन्। तर कान्छाले भनिरहेका हुन्छन्, तिमीलाई म जहाँ गएर जहाँ भए पनि म लिएर जान्छु नि, तिमीलाई राम्रो ठाउँमा लगेर राख्छु, बसाउँछु, भएन त तिमीलाई खालि खानेकुरा खानको लागि मात्रै तिमी ध्यान दिन्छौ, के खानलाई नै मरेका छौ घिचुई भनेर कान्छाले निसुलाई भनिरहेका हुन्छन्। त्यतिकैमा अनि मैले अनि त्यति त भनेको हो नि, अनि भागेर चाहिँ अनि हामी कहाँ जानु, जसरी भए पनि मलाई तिमीलाई सही ठाउँमा लगेर राख्छु, बसाउँछु, बस्नुपर्छ भनेर भनेको त छु, अझै तिमीलाई विश्वास लागेको छैन? तिमी र म जसरी भए पनि भाग्नुपर्छ निसु। म आमा अनि दाजु भाउजूहरूसँग पनि झगडा नै गरेको छु तिम्रो माया पाउनको लागि, तिमीसँग बिहे गर्नको लागि। घरबाट भने मलाई तिम्रो उमेर पुगेको छैन, तिम्रो पढ्ने समय हो भनेर मलाई भन्नुहुन्छ। मैले त घरमा आमालाई भनेको थिएँ, तिमी र म बिहे गरेपछि म पढ्दै पनि गर्छु अनि बुहारीलाई पनि पढाउनु पर्छ भनेर आमालाई भनेको थिएँ, तर आमाले मान्नु भएन। त्यही भएर आज तिमीसँग म भाग्ने मैले प्लान गरेको छु निसु, जसरी भए पनि भाग्नुपर्छ भनेर कान्छाले भन्छन्। तर निसुले मानिरहेकी हुँदिनन्। त्यहाँबाट अब तिमी मान्दैन भने ल ठिकै छ, तिमी आफ्नै बाटो जाऊ, म आफ्नै बाटो जान्छु भनेर कान्छा त्यहाँबाट उठेर हिँड्छन् र निसुले हतार हतार गएर कान्छालाई छेक्छन्। होइन मलाई त मेरो बानी नै यस्तो छ, झर्किने बानी छ कान्छा, किन तिमी रिसाएको, ल ठिकै छ त, म पनि भाग्न तयार छु, भागौँ भनेर निसुले भनेपछि कान्छाले भनिरहेका हुन्छन्, म घरबाट सबै सरसामानहरू तयार गरेर म निस्केर आउँछु, तिमी पनि सबै सामानहरू भाग्नको लागि तयार भएर बस है निसु भनेर दुवैजना त्यहाँबाट सल्लाह गरेर छुट्छन्। र उता बाबरीले भने सागरलाई तनाव दिइरहेका हुन्छन्। आखिर बाबरीले सागरसँग पैसा लिन जुक्ति गरिरहेका हुन्छन्, तर यो मानेले धेरै ठुलो गल्ती गरेछ कान्छीलाई जेल हालेर। अब कान्छी जेलमा छ, यो सागरले कहाँबाट पैसा दिन्छ र कसरी दिन्छ, त्यसले पैसा दिनै सक्दैन भनेर बाबरे र उसको साथी कुरा गरिरहेका हुन्छन्। त्यसपछि बाबरेले भनी सोचिरहेका हुन्छन्, जसरी भए पनि यो कान्छीलाई जेलबाट मुक्त गर्नुपर्छ, छोड्नुपर्छ, अनि बल्ल सागरले हामीलाई पैसा दिन्छ भनेर दुईजना कुरा गरिरहेका हुन्छन्। उता माधे र प्रिया भने सागरको घरमा आएका हुन्छन्, बसिरहेका हुन्छन्। त्यसपछि सागर उता जेलबाट कान्छी सागर र आफ्नो छोरी घरमा आउँदा प्रिया र माधेजी बसिरहेका हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, माधेजी तँ यहाँ किन यसो मेरो घरमा आइस, कसरी किन के खोज्न आइस मेरो घरमा, मेरो घर मेरो श्रीमतीलाई जेल पठाउने तँ विश्वासघाती किन मेरो घरमा आइस भनेर सागरले भनिरहेका हुन्छन्। तर प्रियाले भनिरहेकी हुन्छन्, सागर हामीले धेरै ठुलो प्रमाणहरू लिएर आएका छौँ, कान्छीलाई छुट्याउनु पर्छ, जसरी भए पनि छुट्याएरै छोड्नुपर्छ, कान्छीलाई छुट्याएर लिएर आउनुपर्छ भनेर कुरा गरिरहेका हुन्छन्। आखिर ती प्रियाले भने सागरलाई पाउनको लागि धेरै ठुलो जुक्ति लगाइरहेकी हुन्छन्। प्रियाले ती कान्छीलाई माधे र कान्छीलाई सुताएको त्यो दुधमा बेहोस हुने औषधि लगाएर कान्छीलाई खुवाएको भिडियोहरू बनाएर राखेकी हुन्छन् र माधे र कान्छीलाई सँगै सुताएको यो मानेले भनेर धेरै प्रमाण बनाएर त्यहाँबाट सागरलाई भिडियो देखाइरहेका हुन्छन्। त्यतिकैमा सागरले त्यो भिडियो हेरेपछि माने भनेर सागर कराउँछन्, चिच्याउँछन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला।